Good morning, welcome to my new channel, new blog लक्ष्मीका मम्मीको च्यानलमा। आज चाहिँ हाम्रो घरमा चाहिँ बिहान बिहानै कुखुरा काटेर यहाँ खुवाउँदै हुनुहुन्छ।
पानी।
यहाँ चाहिँ मजाले कुखुरा पोलिरहनु भयो। ल यहाँ चाहिँ अघिको लोकल कुखुरा काटेर रेडी भइसक्यो। अनि यहाँ चाहिँ दुध तताइरहेको। अनि यहाँ चाहिँ हाम्रो सानो भाइलाई खानालाई यहाँ लिटो क्रिसलको यहाँ लिटो चाहिँ रेडी भइसक्यो उसको। यहाँ ऊ भर्खर उठेर आएको छ चाहिँ। यहाँ चाहिँ साग पहिला सुरु चाहिँ साग पकाउने, अनि त्यसपछि चाहिँ मासुको पालो। साग ओइराइसक्नुभयो मम्मी सिरी आउनु भएर यहाँ। अब हाम्रो चाहिँ यहाँ मासु पकाउन रेडी भइसक्यो, साग पाकेर अघि रेडी भइसक्यो। यो लोकल कुखुरा चाहिँ मम्मीले पकाउनुहुन्छ सधैँ, हामीले पकाए अलिक नमिठो हुन्छ क्या, त्यही भएर।
यो त हाम्रो घरको अब सिद्धिनु लाग्यो कुखुरा पनि, अब एउटा बाँकी छ, 8-9वटा होला।
अघि पकाएको मम्मीले पकाएको साग चाहिँ अरू नै भइसक्यो। हाम्रो मम्मी श्री पकाउँदै हुनुहुन्छ। तपाईँहरूले चाहिँ सबैले हाम्रो मम्मीको नाम के हो के हो भनेर सोधिरहनु भएको थियो। ल भनिदिनु त मम्मी।
मेरो नाम सरिता।
मम्मीले चाहिँ यहाँ मासु भइरहेसक्नुभयो।
कुखुरा नि एउटा बाँकी छ, 8-9वटा कुखुरा खाइसक्यो। अब मसिना कुखुरा छ, अरू हाँस छ।
तपाईँहरूले चाहिँ हाँस कसरी पकाउनुहुन्छ भनेर सोध्नु भएको थियो। अब त्यो हाँस पकाएको रेसिपी चाहिँ अब लिएर आउँला हामी बिस्तारै, छन छ हाम्रो गोठमा। अब अलि पछि त तपाईँलाई नि रेसिपी भनिदिन्छु नि है। हाम्रो मम्मीले पकाएको सबै हालिदिन्छु म, तपाईँहरूले पकाएको चाहिँ कस्तो बनाउँछ भन्नुभएको थियो कि यहाँ कमेन्टमा। अनि हाम्रो मम्मीले चाहिँ अब यहाँ घरमा हाँस काटेको बेलामा म तपाईँहरूलाई फर्स्टबाट भिडियो बनाएर देखाउँछु है। ल अब यो चाहिँ हामी पाकेपछि देखाउँछौँ हजुरहरूलाई। ल अघिको मासु चाहिँ यत्तिको भएको छ,
यत्तिको भएर भुट्यो।
दिँदैछ।
यो चाहिँ हाम्रो खानको कुखुराको मासु हो।
भोक लागिसक्यो मासु देखेर के गर्नु।
आइतबार पनि छैन भने।
चाहिँ उखुको जुस दिदीलाई अघि भर्खर हामी लिन गएको भिलाचुरोमा कस्तो हरियो क्या, पहिला पहिला त कस्तो सेतो सेतो हुन्छ जस्तो लाग्यो। अनि उखुको जुस तेली वरी लिएर आएको उता माथि पसल छ यहाँको।
यसरी यहाँ चाहिँ चामलको पिठो मजाले घोलेर यहाँ झोलमा हाल्यो भने चाहिँ दामी हुन्छ क्या। अब यो मजाले भुटिसकेको छ। अब एकछिनमा यो मजाले
कस्तो मिठो लसुन मम्मीले पकाएको भन्थ्यो काइला काइलीले।
अब मम्मीले चाहिँ हो
चामलको पिठोको झोल विजय भाइलाई चाहिँ योसँग भात एकदम मिठो लाग्छ भनेर खानुभएको थियो।
चामलको पिठो हालेपछि चाहिँ मस्तसँग झोल हाल्ने अनि छोपिदिने मजाले। अब म तपाईँलाई अब यो एकछिन उम्लेपछि देखाउँछु कि कस्तो र दामी हुन्छ झोल। ल तरकारी चाहिँ अघि पिठो हालेको तरकारी चाहिँ मजाले बेल भएपछि चाहिँ यस्तो हुन्छ। तपाईँलाई अघि कमेन्टमा कति धेरै पानी हाल्नु भएको भन्ला होइन, तर लोकल कुखुराको चाहिँ यसरी नै झोल खाने हो कि मजाले। हो
राम्रो देख्ने
यो चाहिँ हाम्रै बारीको लसुन हो, मम्मीले भर्खरै।
कस्तो
ल यो चाहिँ हाम्रै बारीको लसुन हो, मम्मीले चाहिँ यहाँ तरकारीमा हाल्नलाई उखालेर ल्याउनु भएको रहेछ। अनि यो चाहिँ अघि पकाएको कुखुराको मासु, दाल, साग। यहाँ मम्मीले खाना पस्किँदै हुनुहुन्छ।
त्यस्तै आज चाहिँ हामी खाना खान लागेका छौँ। ज्वाइँ छोरो अनि बुढो म खाना खाँदैछौँ। सबैले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
कमेन्ट सब्सक्राइब
ल हामी खाना सुरु हुँदैछौँ।
गरिदिनु होला।
ल अब खाना थाल्छौँ। ल सबैजना खान थाल्छौँ। त्यही राइसलाई राख्नु राइस साग चाहिँ भयो होला। चुबुला थाहा छ सबै। आफ्नो घरको कुखुरा मासु, आफ्नो बारीको साग। क्यामेराम्यानले बोलाइछ होला। भात हाल्नु तपाईँलाई। ल ल,
खान्छु।
हामी त खाँदै खाना भात राख्दै गर्छ होला नि।
भात मिठो भएन त्यहाँदेखि
तरकारी मिठो भएन के हो, काम गरेर आएर थाकेर हो, अल्छी लाग्यो।
ड्याडी के हो त आज यहाँ नबोलिकन बसिरहन् त।
अब कोसँग बाँध्ने अन्त खानेले
त्यो लाग्दैन र।
खान्न भने
कुशल ए भाइ
ल
यता हेर, यता
खानु फर्स्ट आयो हाम्रो बाउ,
हो भन्नु
उता दुईजना भात खानु पुरा पर्ने भयो दुईजनाले।
भन्दै गर्नुहुन्छ नि त अब।
आज चाहिँ भात खायो दुईजना छिटो भयो, दुईजना ढिलो छन्।
हड्डी के भएर गीत भन्नुभयो हो। दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बस्ने सबैजनाले हेरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, सबैले हेरिदिनु होला।
कमेन्ट।
ल मैले माया गरिदिनु होला।
माया गरिदिनु भएको छ।
मैले यो खाना खाइसकेँ, अब उठ्छु। ल नमस्कार। ल।
Bye bye.